So hello guys, this is Enigmatic here and welcome back. So अब मेरो कन्टेक्स्टमा जानु पर्दाखेरि मैले भिडियोजहरू इरेगुलर हालेको देखिरहेको छु होइन। So sorry guys for that. र अबदेखि I would really try to post very very consistent video. I guess दिनमा दुईवटा भिडियोहरू भए पनि आउन I will try my best होइन। एन्ड कुरा आउँछ अब हुन्छ नि 2 वर्षपछिको, फेरि म 2 वर्षपछिकै कुरामा जान्छु किनभने अहिलेको भिडियोको टपिक यही नै हो कि अब 2 वर्षपछिदेखि मैले युट्युब च्यानल स्टार्ट गर्ने भनेको, 2 वर्ष होइन 3 वर्षपछिदेखि मैले युट्युब च्यानल स्टार्ट गर्ने भनेको, which was in class 8, 2000 I don't know भनेर, जे होस् which was in class 8। अहिले म 11मा छु। अब त्यतिखेरको मलाई हेरेर अहिलेको ममा हेरेर कम्पेरिजन गर्दाखेरि the comparison is way too different. मतलब कि त्यतिखेरको म र अहिलेको म कुन कुन हुन्छ नि पुरा पोल्यारिटीमा छ। मतलब कि म यता छु, 8 क्लासको म यता छु होइन। So we are very different from each other. जब कि अहिलेको मले पुरा एक्सन लिन्छ भन्दाखेरि पहिलाको मले सोच्थ्यो मात्र सोच्थ्यो। I know like 8 क्लासमा हुँदाखेरि I have really good content idea होइन र अब गुड भए पनि नभए पनि लाइक जे होस् आइडिया त थियो नि होइन त्यतिखेर, र त्यो आइडियालाई मैले युजमा ल्याउन सकिनँ। र अहिले 11को मलाई हेर्नु पर्दाखेरि I can like हुन्छ नि आइडिया आउने बित्तिकै I can like put in, जस्तै मैले अहिले गरेँ। अब यो थट्स भर्खर आएको हो होइन र, लाइक भर्खर आयो, मैले भर्खर भिडियो बनाइहालेँ होइन र। सो यो थट भर्खर आएको हो। एन्ड अब यो कन्टेक्स्ट केमा जान्छ भन्दाखेरि अब मैले क्लास 8मा भिडियोहरू हालेन युट्युब च्यानलमा, कन्टेन्ट आइडिया भए पनि, सो that make त्यसले गर्दाखेरि मेरो नलेज एकदमै युजेस भयो नि होइन र। जस्ट लाइक that तिम्रो लाइफमा पनि अब जब तिमीले के भन्छ नलेजलाई युज गर्न सक्दैनौ, जब नलेजलाई एक्सनमा लिन सक्दैनौ, द्याट हुन्छ नि नलेज बिकम युजलेस। अब एक्सनको कुरा गर्नु पर्दाखेरि एभ्रिथिङ टेक्स एक्सन। जबसम्म तिमीले एक्सन लिँदैनौ तिमीले केही पनि एचिभ गर्न सक्दैनौ। तिमीले एउटा के भन्छ पसलमा गएर सामान किन्न पऱ्यो, एक्सन चाहियो, हिँड्ने एक्सन चाहियो। I like everything in life requires action. अब त्यस्तै गरी जब तिम्रो गोल्सहरू तिमीले फाइन्ड आउट गर्छौ भनेर म यो चाहिन्छ मलाई end of this month, end of this year, end of my लाइफभित्र मलाई यो चाहिन्छ भन्दाखेरि त्यतिखेर तिमीले आफूले आफूलाई एउटा गोल दिया हो, आफूले आफूलाई एउटा प्रमिस दिया हो र त्यो प्रमिस र त्यो गोललाई पुरा गर्न तिमीलाई एक्सन चाहिन्छ, which is indeed the hardest. अब नयाँ नयाँ कुराहरू केही गर्दाखेरि लाइक हुन्छ नि हाम्रो ब्रेन हुन्छ नि त्यसमा एट्याच हुँदैन क्या, मतलब कि हाम्रो ब्रेनलाई कुन के गर्ने कसो गर्ने भनेर त्यो थाहा हुँदैन। जब हामी नयाँ नयाँ कुरा गर्छौँ त्यतिखेर तिम्रो ब्रेनले तिमीलाई सेफ बनाउनको लागि, मतलब कि तिम्रो हुन्छ नि तिमीलाई एउटा कम्फर्ट दिनको लागि तिम्रो ब्रेनले तिमीलाई फियर के भन्छ क्रिएट गरिदिन्छ, फियर क्रिएट गरिदिन्छ र अर्को एक्सक्युजेसहरू क्रिएट गरिदिन्छ जो कि त्यो नयाँ एक्सन नगर्नको लागि तिम्रो ब्रेनले रोक्छ, किनकि तिम्रो ब्रेनलाई थाहा हुँदैन कि त्यो एक्सनले तिमीलाई के फाइदा पुर्याउँछ भनेर। यो ब्रेन डजन्ट नो that. त्यस्तै गरी तिम्रो माइन्डले तिमीलाई एक्सक्युजेसहरू दियो, तिम्रो माइन्डले तिमीलाई फियर क्रिएट गरेर दियो भन्दैमा you don't mean that you will not achieve that goal. जब त्यो गोलको कुरा आउँछ होइन त्यतिखेर एभ्रिथिङ हुन्छ नि तिम्रो माइन्डलाई हुन्छ नि तिम्रो माइन्डको नेगेटिभ थट्सहरूलाई किल गरेर भए पनि तिमीले आफूले आफ्नो रिस्क लिएर भए पनि तिमी you have to achieve that goal. र the reason why I tell the first step is the hardest step भन्दाखेरि फर्स्ट स्टेपमा त्यही मैले भने जस्तै फियर क्रिएट हुन्छ, एक्सक्युजेसहरू आउँछ र फर्स्ट स्टेप लिने बित्तिकै you will feel a calm होइन क्या, तिमीले त्यो कम हुन्छ क्या। अब जस्तै कि तिमीले त्यो एक्सन गर्दै गयो गर्दै गयो भन्दैमा गर्दै गएपछि तिम्रो दिनदिनै त्यो फियर कम हुँदै जान्छ र तिमीलाई नयाँ नयाँ फाइदाहरू आउँछ। लाइक हुन्छ नि लाइफ त त्यही छ। I will say a quote होइन र, जब तिमीले केही नयाँ कुरा नै गर्दैनौ भने how can you expect new things. नयाँ नयाँ कुरा गरेर नयाँ नयाँ रिस्कहरू लिएर you will gain new new things that you haven't achieved yet. Life is too big होइन र। आजको लागि म भिडियो यति नै गर्छु। I am really busy, so आजको लागि भिडियो यति नै गर्छु। And like doesn't matter where you are होइन र, do not fear your action. Action is the biggest step you can take. Action is the first step of your goal. मतलब कि तिम्रो गोल 100%मा छ भने जब तिमीले एक्सन लिन्छौ नि त्यतिखेर तिमीले अलरेडी 30% तिम्रो कम्पिटिसनहरू क्लियर गरिसकेको हुन्छ। सो आजको लागि यति नै एन्ड बाई बाई।